मिति 2022 साल 7 महिना 8 गते बिहान अन्दाजी 3:05 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 चिल्ड्रेन पार्क नजिकै यही बस्ने वर्ष 45 को अनिल पराजुली अचेत अवस्थामा हुनुहुन्छ भन्ने हामीलाई खबर आयो। खबर प्राप्त भए पश्चात वडा प्रहरी कार्यालय बैदामबाट टोली खटे गई तत्काल उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल पोखरामा पठाइयो र ऐजन 3:40 बजेको समयमा चिकित्सकद्वारा उहाँलाई मृत घोषणा गरियो र त्यसको करिब आधा घन्टापछि हामीले त्यही ओतन भएको, त्यही ठाउँमा ओतन भएको 5 मालेपाटन बस्ने वर्ष 24 को किशोर तिमिल्सिनालाई हामीले नियन्त्रणमा लिएर सम्मानित जिल्ला अदालतबाट 10 दिनको म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ।
के भएर चाहिँ खास त्यहाँ उनी अचेत अवस्थामा कसरी तपाईँहरूले भेट्नुभयो, खास के भएर? त्योभन्दा अगाडि चाहिँ के भएको थियो?
यसमा हामीले प्रारम्भिक अनुसन्धानमा बुझ्दाखेरि उनीहरूको यो दोस्रो भेट भन्ने बुझिन आएको छ।
प्रारम्भिक अनुसन्धानमा के आयो?
उहाँहरू धेरै लामो समयदेखिको साथी पनि होइन र यसमा सामान्य मापसे गरे पश्चात उहाँहरूबीच चाहिँ वाद विवाद भएको देखिन्छ। वाद विवाद भएपछि हातपात भएको अवस्था पनि बुझिएको छ त्यही दिनमा।
त्यही दिनमा? ए हजुर।
त्यसपछि हाम्रो किशोर तिमिल्सिनाले चाहिँ इगोको रूपमा लिएर, सामान्य एउटा इगोको रूपमा लिएर उहाँ बाहिर आइसकेपछि करिब आधा घन्टा पश्चात उहाँलाई 50 मिटरको दूरीमा उहाँहरू जुन ठाउँमा मापसे गरेर बस्नु भएको थियो त्यहाँबाट निक्लिसकेपछि करिब 50 मिटरको डिस्टेन्समा गएर चक्कु हानेर बायाँतिर चक्कु हानेको अवस्था हो।
जस्तो यो कस्तो विवाद चाहिँ के विषयमा रहेछ भएको विवाद चाहिँ?
विवाद त्यस्तो त्यो खासै यही भन्ने कुरा छैन, तर हामीले बुझ्दाखेरि प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ सामान्य विवाद मापसे गरेर सामान्य भनाभन भएको भन्ने बुझ्न आएको छ। त्यस्तो कुनै ठुलो चाहिँ त्यस्तो इस्यु चाहिँ आएको छैन।
कतिजना रहेछन् रक्सी खाएर यो मापसी गरेर बसेका छन्?
उहाँहरू साथीभाइहरू 4-5 जना बस्नु भएको रहेछ।
ए
जस्तो अरू अनुसन्धानको अगाडि अरू तानिने त्यस्तो कोही छ कि छैन कि?
त्यस्तो छैन, त्यस्तो अहिलेसम्म खुल्ला आएको छैन। त्यस्तो खुल्ला आयो भने अनुसन्धान अझै
कुन हतियारले हानेको, कसरी हानेको? त्यो चाहिँ
चक्कुले हाने अवस्था, बायाँ उसमा पिठ्यूबाट पछाडिबाट उहाँले चाहिँ बायाँ भागमा, शरीरको बायाँ भागमा पछाडिबाट चक्कु हानेको अवस्था हो।
ढाडमा हानेको? ए
चक्कु त सामान्यतया मान्छेले बोकेर हिँड्ने विषय पनि भएन, हतियारै भयो।
उहाँले लिएर आउनुभयो त्यो होटलमा, जुन होटलमा उहाँले जाँड खाएर बस्नु भएको थियो त्यहीबाट ल्याएको भन्ने बुझिन आएको छ।
होटलकै चक्कु।
धन्यवाद।
पक्राउ चाहिँ कहाँबाट पर्नुभयो, कसरी पर्नुभयो?
पक्राउ उहाँको घर नजिकैबाट, घर नजिकै लुकेको अवस्थामा पक्राउ पर्नु भएको।
कसरी फेला पार्नुभयो त्यो चाहिँ? उहाँ त्यहाँबाट भागिसक्नु भएको छ कि?
त्यहाँबाट भागिसक्नु भएको थियो, त्यहाँबाट भागेर उहाँ लेक साइडतिर जानुभयो भन्ने खबर आयो हामीलाई। त्यसपछि हाम्रो टोली तत्काल खटी गई उहाँलाई चाहिँ उहाँको घर नजिकै लुकेको अवस्थामा फेला पारेको।